नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। आज फागुन 21 मा हुने निर्वाचनको सबैतिर मनोनयन दर्ता भइरहेछ। 165 वटै निर्वाचन क्षेत्रमा मनोनयन दर्ता भइरहेको छ। विशेष त सबैको ध्यान तानिएको झापा 5, जहाँ हजुरबा र नाति लड्दैछन्। हजुरबा र नाति बीचको हुल हेर्ने हो भने यसपालि झापा 5 मा हुललाई नै मान्ने हो भने बालेन शाहले जित्ने पक्का पक्की जस्तो देखिन्छ। ओलीकामा 2-3 हजार मान्छे भेला हुँदा बालेनकामा 15-16 हजार जतिको मान्छेको हुल हैजा थियो भनेर झापाका विभिन्न सञ्चार माध्यमहरूले रिपोर्टिङ गरिरहेका छन्। हुन त बालेन शाह र केपी ओली बीच धेरै फरक छ। बालेन शाह नाति पुस्ताका हुन् भने केपी ओली हजुरबा पुस्ताका हुन्। बालेन शाह जन्मिँदादेखि नै केपी ओली देशको शीर्ष राजनीतिकमा थिए। सायद बालेन शाह केटाकेटी हुँदै उनी गृह परराष्ट्र मन्त्री भइसकेका थिए। झापाबाट चार पटक प्रतिनिधित्व गरेका केपी ओली यसपटक नातिको प्लानमा पर्लान् जस्तो देखिन्छ। नाति पुस्ताको प्लानमा र नाति पुस्ताको चुनौतीले केपी ओलीलाई ठुलो भार अथवा भारी भइरहेको छ। केपी ओलीले बाहिर जे जस्तो बोले पनि भित्र उनलाई ठुलो डर छ। त्यसको डर हो बालेनका समर्थक जहाँ दमकमा उर्लिए, दमकमा बालेनलाई उम्मेदवारी दर्ता गराउन जान गाडीबाट ओर्लेर 5 मिनट लाग्यो। त्यति ठुलो हुल हैजाले बालेनलाई घेरेको थियो। अथवा बालेनले त्यहाँ केही पनि प्रतिक्रिया दिएनन्, तर हिजो उनले नेपालमा विकास र पुरानो सिस्टम फेर्नुपर्छ भन्ने घुमाउरो पारामा भाषण गरे। त्यसको उनले उदाहरण दिएका थिए। उखु किसानले माइतीघर मण्डलमा आन्दोलन गर्दा आफू काठमाडौँको महानगरपालिकाको मेयर हुँदा गएर बोल्न नपाएको कुरालाई उनले घुमाउरो पारामा भने। केपी ओलीले उम्मेद्वार दर्ता गराएर निस्किँदै गर्दा सञ्चारकर्मीसँग भने, तपाईँले बालेन शाहको हुल अथवा समर्थकको भिड हेर्नुभयो भन्दा त्यतातिर उनले वास्तै नगरी नेकपा एमालेलाई जिस्क्याए बिच्क्याए त्यसको ठुलो अथवा महँगो अन्य पार्टीले बिहोर्नु पर्ने बताए। हुन त ओलीको अहिले पनि दममा त्यही छ, टिकट वितरणदेखि सबैतिर एमालेलाई कतै न कतै नोक्सान हुने गरी, तर झापा 5 को हुल हेर्ने हो भने बालेन शाहले जिते भन्दा पनि फरक पर्छ। उनीहरू बीचको अङ्कगणित छोडिदिउँ, बालेन शाह नजिक हुन् अथवा टाढाका हुन्, तर केपी ओली त्यस ठाउँका मान्छेको बालेनको जस्तो हुल हुनुपर्ने ठाउँमा उल्टो भइदियो, ओलीका ठाउँमा बालेनको हुल भइदियो। अब नाति पुस्तासँग टक्कर गर्न कति गाह्रो रहेछ। हिजो अस्ति जेनजी आन्दोलनलाई सहजै पचाएका केपी ओलीले नाति पुस्तालाई निर्वाचनमा कसरी ट्याकल गर्छन् अथवा कसरी प्रतिस्पर्धा गर्छन् भन्ने मुख्य विषय हो। झापा 5 यस पटकको सबभन्दा ठुलो निर्वाचन केन्द्रबिन्दु र आकर्षणको केन्द्रबिन्दु हुनेछ। हेरौँ, फागुन 21 ले यसको नतिजा दिन्छ। जनताले अथवा जनताको हुल हेर्ने भने केपी ओली भन्दा बालेन शाह अगाडि देखिन्छ। बालेन शाह प्रधानमन्त्री भयो भने केपी ओली जेल जान्छन्। केपी ओली मात्रै होइन, अन्य जेनजी आन्दोलनमा जुन हत्याको अभियोग लागेका ती बालबालिकाहरूलाई हत्या गरेको आरोप लागेका व्यक्तिलाई उनले जेल हाल्छन् भनेर झापामै पनि नारा लाए। बालेन प्रधानमन्त्री, केपी ओली जेलमा भन्ने नारा पनि लगाइयो। अब यो त हेरौँ उनको कार्यकाल, उनी निर्वाचित भएर आएपछि गर्ने काम हो।